Good morning from Dingboche. Dingboche एरियाबाट अब हामी बिदा हुँदैछौँ, अब माथि लाग्दैछौँ। Let's go. के हो, चुकुल लगाइरहेको छ क्या? नाइस, सन माथि आइसकेको छ, तर हाम्रो यो डिङबोचेमा चाहिँ आइसकेको छैन। हिजोको कम्पेयरमा आज जाडो चाहिँ छैन, बट स्टिल जाडो त जाडै छ।
ल, हामी हिँड्ने बाटो चाहिँ यस्तो हुन्छ गाइज। यहाँ मिस्टर रवि प्रजापति अगाडि हिँड्दै गइरहेछन्, अरू ग्रुपहरू पनि छन् यहाँ।
ल, खोला यसरी जम्छ होइन, अनि हामी यहाँ हेरेर हेरेर ढुङ्गै ढुङ्गा टेकेर क्रस गर्छौँ। नभए यता चिप्लो हुन्छ।
यस्तो हाइटमा पनि यहाँ कुकुरहरू यहाँ हिँडिरहेछन्। रविचाको पछाडि पछाडि केही दिन्छ कि भनेर हिँडिरहेछ। ए बाउचा, तिमीलाई त्यहाँ केही दिन्छ कि भनेर आइरहेछ त्यहाँ। ब्युटिफुल छ।
यो हिजो देखेको ताल हो, यो पुरै जमेर बसेको छ।
आइस भएर बसेको छ यो ताल। I don't know, maybe Gokyo कस्तो भयो होला। गोक्यो पनि जमिसकेको छ होला, तर पुरै चाहिँ जमेको छैन होला। ल, दाइहरू आउँदै हुनुहुन्छ। ल, नाइस। यहाँ एउटा गाउँ पनि छ। यो गाउँ चाहिँ यहाँ एभरेस्ट बेस क्याम्प गएर आएपछि बस्ने गाउँ हो यो। अब यो डाँडा कटाएर आएपछि यो ठ्याक्क माउन्ट पुमोरी कस्तो राम्रो छ ल, माउन्ट पुमोरी। हामी भोलि, आज चाहिँ हामी यो यताबाट गएर यो दायाँतिरबाट उक्लिन्छौँ, होइन? अनि इबिसी कालोपत्थर गरेर आइसकेपछि फर्केर चाहिँ हो यताबाट चाहिँ यो सानो बाटो जुन देखाएको छ त्यो माथि, अब यहाँबाट चाहिँ चोला जान्छौँ हामी, चोला पास।
यो बाटोबाट चाहिँ तारेर उता माथिको बाटो तारेर उतासम्म जान्छ।
हाम्रो यहाँ पोर्टर दाई हुनुहुन्छ, बोक्नु भएको छ वेट। यता चाहिँ यो झुलुङ्गे पुल बनाउन लागिरहेछ, बनिसकेको चाहिँ छैन। झुलुङ्गे पुल बनाउनलाई यस्तो तार पठाउँछ पहिला, अनि त्यो तारबाट त्यहाँ ओछ्याउँछ टेक्ने चिजहरू सबै यसरी। अहिले चाहिँ हामी यहाँ पुल बनाएको छैन, त्यही भएर यहाँ मुनि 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 मुनिबाट यता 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 चढ्छौँ अहिलेलाई चाहिँ। यहाँ खोला चाहिँ पुरै आइस भएर जमेछ। अनि कस्तो हुन्छ भन्दाखेरि माथि माथि चाहिँ आइस, होइन, तल तल चाहिँ पानी बगेको हुन्छ, होइन? ल यस्तो पुरै आइस हुन्छ माथि माथि यस्तो। सही छ ल। मुनि मुनिबाट पानी बगेछ, होइन? ल यस्तो मुनि मुनिबाट पानी बगेछ, माथि सबै आइस जमेछ। यो पुल तल यस्तो। यो चाहिँ अघिदेखि पछ्याइरहेको छ यसले। हाम्रो टुनिस भाइ आइपुग्यो है यहाँ। खतरा हिँडेछ ल केटा। ल, लखर लखर हिँड्दै आएछ।
सानो के भन्छ?
स्क्वेरल जस्तो। खै कहाँ गयो, गयो भाइ? माथि छ? ए, ऊ नेवारी मुसो टाइपको। ए, के लग्यो त्यसले त? के गयो? के लिएर गएको है? ए, कस्तो कुद्ने रहेछ ल। यो चराहरू कति धेरै छ यहाँ। एउटालाई जुम गरौँ, कस्तो देखिन्छ यो। काग होइन तर यो। ल, हामी यहाँ थुक्ला पास पुग्यौँ। म्युजिक पनि बब्बाल आएको छ यहाँ ब्याकग्राउन्डमा है। ल जाऊ, जाऊ, जाऊ। यसको लागि त ब्याकग्राउन्ड म्युजिकै हाल्नु परेन अलरेडी। ल दाइ, welcome to Thukla Pass.
Thank you, thank you.
We did it.
एउटा सानो पास, त्यसपछि अर्को आउँछ। यहाँ चाहिँ अलिकति राम्रो बनाइरहेछ। यो अस्तिको आइसहरू उ नै भएको छैन, पग्लेकै छैन। ए ए हुहु, बिग अचिभमेन्ट। यहाँ चाहिँ यिनीहरू सबै मेमोरियलहरू हो। अनि यहाँ चाहिँ एभरेस्टमा बित्नु भएको मान्छेहरूको मेमोरीमा यो बनाइरहेको। यहाँ धेरै छन् यस्तो यस्तो। यहाँ माथि पनि छ टन्नै यस्तै यस्तै। अनि त्यसपछि उहाँ माथिसम्म पनि छ। यो चाहिँ एभरेस्टमा बित्नु भएकोहरूको मेमोरीमा बनाएको। यो हिउँ सुक्या छैन, यो अस्ति परेको हिउँ।
3 महिना अगाडि परेको।
3 महिना अगाडि, ल 3 महिना अगाडि परेको हिउँ। यहाँबाट छुट्टै भ्यू देखिन्छ। यस्तो बबाल भ्यू रहेछ नि त यहाँ त, खतरा है, नाइस। ऊ ल, अब चाहिँ इबिसी आएको जस्तो फिल भयो। अब सोली रहेछ यो, केही पग्ला छैन। बबाल। अनि त्यसपछि यो बिचको लिङटेन्से, खुम्बुत्से, नुप्से,
लिङटेन्से, अनि खुम्बुत्से, अनि नुप्से, अनि त्यता यता बिचमा एभरेस्ट सोल्डर छ।
यो होइन, यो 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 कालो।
यो त्यो हो, त्यो भन्छ त्यसलाई, यो यतातिर छ।
त्यो अर्कै हो। अनि कुन चाहिँ सोल्जर त? यो यहाँ? ए, यहाँको चाहिँ ओके, एभरेस्ट सोल्जर अहिले देख्छ।
जान जान देख्छ।
अलराइट, यो ल्यान्डस्केप यस्तो छ हाम्रो। ल, यो नै हिउँ आयो। अब चाहिँ हाम्रो टोलीहरू आउँदैछ यहाँ। ल, यहाँको स्टाइल यस्तो छ। ल, एन्टी लाइट छ तर पनि it's okay. ल, लोबुचे पनि आइपुग्यो, लोबुचे गाउँ। हामी यहाँ खाना खान्छौँ, अनि त्यसपछि आजलाई गोरखसेप हिँड्छौँ। हाम्रो टुनिस भाइ अगाडि हिँड्दैछ, अनि म चाहिँ पछि पछि लाएर। कडा हिँड्नुहुन्छ ल हाम्रो टुनिस भाइ। ल, यही हो लोबुचे गाउँ। Welcome to Lobuche, welcome. यहाँ पछाडि दाइहरू आइराख्नु भएको छ। हजुर, फाइनली के र एउटा पिक छ। यो चाहिँ फाइभ सिस्टर्स है आजबाट, 1 2 3 4 5। ल, मैले नेमिङ गरिदिएँ। यो लोबुचेबाट देख्ने यो चुच्चो फाइभ सिस्टर्स आजबाट। हामी होटल जान्छौँ यो आइसको बाटोबाट। कुन चाहिँ हामी यो होटल नेसनल पार्क हो, तलको एल्टिट्युड। ल, बिस्तारै जानुपर्छ, बाटोभरि आइस छ यहाँ। होटल एल्टिट्युड होम, ए यो रहेछ नि त एल्टिट्युड होम। केटाले भारी यहाँ बिसाएछ। हामी चाहिँ जान्छ। यहाँनिर यस्तो जमेछ। हाम्रो हट लेमन आएको ग्लास बवाल छ है यहाँ, खतरा, यत्रो ठुलो ग्लास छ। हट लेमन त होइन, लेमन के अरे हनी जिन्जर। आइस पाखामा यो चराको नाम थाहा छ?
Alpine minister.
Alpine Alpine minister.
minister.
आमामामा, मन्त्री पो रहेछ त। यो हिमालको रङ मन पर्यो, रङ यस्तो दामी आएको छ कलर। हामी चाहिँ यो पोइन्टमा आइपुग्यौँ, जुन पोइन्टबाट चाहिँ यो एउटा यो पिरामिड इन्टरनेसनल ल्याबोरेटरी अब्जर्भेटरी छ, यो चाहिँ यहीँबाट जान्छ। अनि यताबाट चाहिँ गोरखसेप जान्छ। खतरा ल्याब छ एउटा पिरामिड सेपको, त्यहाँ हामी जाँदैनौँ। तर मान्छे देखेँ होइन, कहाँनिर छ खै, हरायो फेरि। त्यहाँनिर मान्छे देखेको थिएँ मैले, तिनीहरू घुम्दैछ होला। यहाँ चाहिँ दाइहरू पर आउँदै हुनुहुन्छ। यो अघि मैले देखेको भनेको मान्छेहरू यहाँ छ, गइरहेको रहेछ दुईजना। यहाँबाट चाहिँ खुम्बु ग्लेसियरको एउटा पार्ट देख्न सकिन्छ। यो चाहिँ खोँच हो, यहाँबाट ग्लेसियर मुनि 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 यो सब ग्लेसियर स्ट्रेच भएको छ। 12-13 किलोमिटर छ अरे, उहाँ तल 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 तलसम्म गएको छ। ल यो खुम्बु ग्लेसियर, खुम्बु ग्लेसियर यो पुरै एभरेस्टबाटै आइरहेको छ होइन सबै। यो के भन्छ भन्दाखेरि यो एभरेस्टबाटै यहाँ टर्निङ भएर यसरी आइरहेछ। अनि यो ग्लेसियर यसरी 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 जम्मै पुरै मुनि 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 उहाँ कुन ठाउँ रे त्यो अघिको थुक्ला, थुक्लासम्म छ यो सबै। खतरा छ। ल म यहाँ जुम गर्छु है, यहाँ यो आइस यसरी बसिरहेको हुन्छ भाइ, यो सब आइस हो। यहाँ त ढुङ्गा झऱ्यो भाइ।
यो जहिले खोतालिरहन्छ त्यसरी।
ल
पहिला यहाँ छ
है। अनि यो सानो सानो आइसको लेक पनि बन्छ ऊ त्यहाँ। यो चाहिँ यो जमेछ। अनि यो सबै आइस हो, यो सानो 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 आइस पिक भन्दा पनि फरक पर्दैन यसलाई बिचको होइन। अनि यो सबै यो खुम्बु ग्लेसियर। ल
ऊ त्यो आइस छ नि परपट्टि, त्यसलाई चाहिँ खुम्बु आइसफल भन्छ।
खुम्बु के आइसफल।
आइसफल।
यो आइसफल चाहिँ सबै खुम्बु आइसफल। ए पुरै माथिसम्म छ, अझ उतासम्म छ, यो माथिसम्म जान्छ है त्यो।
त्यो त वहाँ
त्यही आइस उ त क्रस गरेर माथि एभरेस्ट चढ्छ नि होइन, त्यही नै हो।
सबसे गाह्रो नै त्यही हो।
ओके, यहाँसम्म एक्सटेन्ड रहेछ यो। अनि यो हिमालको चाहिँ फेदै यही हो ल, बेसै यही हो। अनि यहाँ टाकुरा ल चुच्चो।
नुप्से।
ओए यहाँ के भएको? यहाँ त सबै झरेछ ल, माटो झऱ्यो खर्र खर्र यसरी। यो के हुन्छ भन्दाखेरि यो आइसहरू तल मेल्ट भएर बगिरहन्छ, अनि त्यो बगेर चाहिँ अनि माथिको यो ढिस्को भनौँ न यसलाई होइन, यो सबै तान्छ। यो अलिअलि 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 गर्दै तानिरहेछ ल। ऊ यसरी दामी आएछ नि ल, यो सब तान्छ यसरी। भर्खरै यहाँ पनि तानेको थियो है यहाँ। नाइस। यताबाट चाहिँ के हो नि यो?
यो चाहिँ चाङ्गु ग्लेसियर हो, अर्को ग्लेसियर।
ए त्यो अर्को ग्लेसियर यहाँ मिट हुन्छ। म्यासिभ छ ल।
ओ my God, यहाँ त सब झरेर धुलै धुलो, धुवै धुलो उ भएछ, धुलै धुलो भएछ। ल, हाम्रो दाइ पनि आइपुग्नु भयो। ग्लेसियर त खतरा देख्छ दाइ यहाँबाट। अब हामी बस्ने चाहिँ यो ठ्याक्कै यो ग्लेसियरको मुनितिर एउटा बस्ती छ। अनि त्यसपछि जुन चाहिँ यो बाटो देखिरहेछ नि, यो माथि जाने, यसो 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 जाने हो, यो चाहिँ कालापत्थर पिक हो यो। ओ यो टप चाहिँ कालापत्थर। भोलि चाहिँ हामी त्यहाँ जान्छौँ, त्यहाँबाट भ्यू हेर्छौँ, बब्बाल देख्छ त्यो। अनि कालापत्थरको ठ्याक्कै माथि पुमोरी। ल, हामी त पुगेकै जस्तो भयो है त्यहाँ।
हजुर, चाङ्से, चाङ्से भन्छ।
यो हिमाल चाहिँ चाङ्से हिमाल रे, यो चाहिँ नेपालमा पर्दैन, यो चाइना तिब्बततिर पर्छ। यो चाहिँ हाम्रो एभरेस्टको सोल्डर। अनि त्यसपछि अनि यो ठाउँमा चाहिँ एकदमै धेरै एभलान्स आउने ठाउँ हो रे। अनि त्यहाँ एभलान्स आउँदा आउँदाखेरि चाहिँ नुप्से आइसफल। अनि यहाँबाट यो झर्दा झर्दा यो हेर, ढिस्को ढिस्को बसेको छ। ल, चाहिँ आइसै आइस जमाएछ। अनि आइसको माथि चाहिँ बालुवा राखेको छ, हिँड्न सजिलो हुने गरी। हामी चाहिँ यो चिज यो कटेर, यो ढिस्को कटेर पछाडि जानुपर्छ। चुनरी, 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 चुनरी। चुनरी, चुनरी।
हाम्रो चाहिँ बेस क्याम्पमा।
ग्लेसियरमा है हामी नाचिरहेको छौँ।
ग्लेसियरमा है अहिले चाहिँ।
ला, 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 ला। ये कसम सर पे मेरे। हे, हे। चुनरी सजन, तेरी कसम। चुनरी, चुनरी, चुनरी। गोरखसेप चाहिँ हाम्रो यो होटलहरू भएको ठाउँमा। अनि यहाँ मान्छेहरू चाहिँ सनसेट हेर्न माथि गइरहेछ कालापत्थरबाट। अब कालापत्थरसम्म त माथि जान्छ जाँदैन थाहा छैन। हाम्रो कालापत्थर चाहिँ यो हो। अनि माथि पुमोरी। हामी गोरखसेप पुग्यौँ, होटलमा जान्छौँ अब। लास्टै हावा लाग्छ, ठ्याक्कै सनसेट पनि हुन लाग्छ। अलिकति टाइम भएको भए माथि कालापत्थर जानुहुन्थ्यो, तर लागेन। अब माउन्ट एभरेस्ट अलिकति मात्र देखाएको छ यहाँबाट। सनसेट आजको गोरखसेपबाट यस्तो देखिन्छ। घोडाहरूलाई चिसो लागेको पनि छैन। माउन्ट एभरेस्ट चाहिँ देखिया छ, म जुम गर्छु होइन। माउन्ट एभरेस्ट चाहिँ यो हो। यो खै कहाँ छ? ओ, यो औँला खै मेरो औँला। यो माउन्ट एभरेस्ट, यो नुप्से, नुप्से। यस्तो छ ल। सनसेट हुनै लाग्छ। ल, सुरु हुन्छ, गोल्डन आवर सुरु हुन्छ। ल, हामी यो लजमा आज।
Welcome to Gorakshep.
A, thank you, thank you, thank you. ल, यहाँबाट मजाले देखिन्छ। यो हाम्रो होटल आजको। लास्टै चिसो छ। ऊ जाडो। यो हाम्रो गोरखसेपबाट सनसेट। यो हाम्रो एभरेस्टको चुच्चो। यो यहाँ छ दामी। अनि पुमोरी। बब्बाल देखाएको छ ल।
सनसेट चाहिँ हुनेछ पुमोरीमा।
यो मुनिको कालापत्थर।
कालो पत्थर।
त्यो डाँडा।
यो डाँडा?
16 मिनट खिचेर रहेछ। ल,